तपाईँहरूको लागि एउटा स्याड न्युज सुनाउन आँटेको छ। यो चाहिँ मेरो स्याड न्युज हो होइन। सो त्यो स्याड न्युज चाहिँ के हो भन्दा यसपालि मैले टिका लाउन पाएन। आज भाइ टिकाको दिनमा टिका लाउन पाएन। त्योभन्दा स्याड न्युज मेरो लागि के चाहिँ हुन्छ र होइन। अनि एकदम अलि नराम्रो फिल लागिरहेछ मलाई चाहिँ, एकदम नराम्रो फिल लागिरहेछ। सो यो चाहिँ मेरो फर्स्ट टाइम मैले टिका लाउन पाएन। अनि त्यही भएर खै तिहार जस्तो पनि लागेको छैन होइन। टिका लाउन नपाएपछि चाहिँ कसम तिहार जस्तो पनि फिल भएको छैन कि के भयो हो यस्तो है। त्यही भएर तिहारको बेला भाइटिकाको बेला निधार खाली हुनु भन्दा त ओ my God, यो त सबभन्दा दुःखको कुरा हो। सो त्यही भएर तिहारको बेलामा भाइटिकाको बेलामा चाहिँ टिका लाउन पायो भने एकदम तिहारको जस्तो होइन भाइ आउने। अहिले चाहिँ केही छैन एकदम। सो टिका लाउन चाहिँ एकदम मन छ होइन, तर यसपालि लाउन पाएन, लाउन पनि मिल्दैन होइन, त्यही कारणले मैले लाउन पाएन। सो केही छैन, नेक्स्ट टाइम चाहिँ जसरी भए पनि लाउन पाओस्। अनि टक्क अझ बाहिर विदेशमा हुनेहरूलाई त झन् कति गाह्रो, कति मिस गरेर होला होइन नेपालको भाइटिका। सो सबैजनालाई ह्याप्पी तिहार। जसले अब टिका लाउनु मिल्छ, लाउन नमिल्नेहरूलाई पनि सबैजनाले खुसी मानेर तिहार मनाउनु होला। त्यही हो, यो चाहिँ मेरो स्याड न्युज तपाईँहरूको लागि हल्का सुनाइदिएको होइन, मेरो मनको कुरा सुनाइदिएको। ह्याप्पी तिहार गाइस यो।